होइन, बिचमा हो।
हुन त आफूले काम गरेको मुभीहरू सबै राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। कति कुराहरू हेरिसकेपछि आफूले चित्त बुझ्दैन, कति कुराहरू आफैले पनि के काम गरे जस्तो लाग्छ फिल्म सकिसकेपछि। र त्यो हेर्दा पनि मलाई त्यस्तो नभएको त होइन, त्यसमा सुधार्ने ठाउँहरू मेरो थुप्रै नै रहेछ। म अझै मेहनत गर्दै जान्छु।
नाजिरजी, कस्तो लाग्यो आज तपाईँको मुभी हेर्दा? उहाँ रुनु भएको छ होइन, हेरी जति सबैजनाले तारिफ पनि गर्नुभएको छ, कतिजना भावुक पनि भएको छ, कतिले रिलेट पनि गर्नुभएको छ होइन। आज स्वयं उहाँ आफै भावुक किन हुनुभएको छ भन्दाखेरि यो पात्रले उहाँलाई कतै हुन्छ नि अब नेगेटिभ क्यारेक्टर गर्नुभएको छ है, नराम्रो देखिन्छ कि भन्ने डर पनि सायद होला होइन। के छ मनमा, तपाईँको क्यारेक्टरलाई चाहिँ कसरी लिन्छ, कतिको सुन्छ अडियन्सले?
अब त्यो त अहिले एकछिनपछि थाहा हुन्छ कसरी लिनु भइरहेको छ दर्शकले भनेर। तर त्यही हामीले जति गर्नुपर्ने थियो गऱ्यौँ, जति बोल्नुपर्ने थियो बोल्यौँ। अब पालो त्यही फिल्म पर्दामा लागिरहेको छ। अब दर्शकहरूले हेरेर के प्रतिक्रिया दिनुहुन्छ अब त्यो चाहिँ सर्वमान्य हो। हामीले के के गऱ्यौँ, कति गऱ्यौँ भन्दा पनि अबको यात्रा भनेको चाहिँ सबैजना दर्शकले हेरेर फिल्मलाई कुन रूपमा स्वीकार्नुहुन्छ त्यो नै सत्य हुन जान्छ। त्यसको लागि हामी तयार छौँ। डर छ, डर सधैँ रहिरहन्छ। यस कारणले पनि डर छ, यो चलचित्रको विषय आफैमा शक्तिशाली छ। यो चलचित्रमा कास्ट भएको सबैजना चरित्रहरूको उपस्थिति पनि एकदम शक्तिशाली छ। अनि अब त्यही जसरी जे जति गऱ्यौँ अस्ति नै 3 वर्ष अगाडि गरेको, अब आजदेखि यसरी सबै माझ ल्याउन पाएको छौँ। हामीले त्यही सधैँ भनिरहेको हुन्छौँ, हामीले एकदम सङ्घालेर राखेको एक अन्जुली सपना जस्तै हो घुमे चोलो। आमाले बुन्ने स्वेटरको उनको धागो चल्दो जस्तै हो, बुनिँदै जान्छ, खुस्किँदै जान्छ होइन। अनि चरित्र पनि त्यस्तै छ गुलाबीको। अब त्यही मलाई अब अहिले मैले यहाँ बसेर फिल्म हेरिरहँदा मैले सम्झन चाहेँ भने मलाई देवको चाहिँ एकदम धेरै माया लागेर आउँछ। गुलाबी ऊ आफैमा एकदम पावरफुल क्यारेक्टर हो। अनि देवको चरित्र चाहिँ एकदमै हेल्पलेस छ। अनि सोसाइटीमा धेरै मान्छेहरू हुनुहुन्छ जो हेल्पलेस हुनुहुन्छ, न कि लैङ्गिकताको हिसाबमा मात्रै, सपना देख्ने हिसाबमा पनि हुनुहुन्छ। यसकारण कि गाउँबाट सपना देखेर आउने देवहरू हुनुहुन्छ होइन, आफूभित्रको आफूलाई चिन्न खोज्ने देवहरू हुनुहुन्छ। अनि सबैजनाको कथा हो। अनि I think सबैजनाले देवबहादुर थापालाई चाहिँ सँगालेर लानुहुन्छ जस्तो लाग्छ मलाई जेन्युनली। अनि if like त्यही मुभी हेरिरहँदा मैले अघि भनेको कुरा दोहोऱ्याउनु पर्दाखेरि चाहिँ Gulabi like she is such a strong character. उसले म आफैलाई पनि स्वयं मेरो आफ्नो जिन्दगीमा पनि त्यो चरित्रमा बाँचिरहँदा उसले मलाई धेरै चिजहरू दिएर गएको छ। अनि म एकदम लाचार लाग्ने चरित्र भनेको चाहिँ देवको हो। अनि I wish ऊ स्ट्रङ भएको भए आमा बाबासँगै हुन्थ्यो होला। अनि उसको आमा के भन्छ?
कुन चाहिँ सिन गर्न एकदम धेरै तपाईँलाई जटिल भएको थियो? तपाईँ एकदम फाइन एक्टर हो नि त होइन, अझ यो प्रुभ गरेको छ यो फिल्मले है। फिल्मको कुन चाहिँ सिन चाहिँ गर्दा अत्याधिक तपाईँलाई गाह्रो नै भएको थियो कि सकस नै भएको थियो?
सकस नै भएको चाहिँ घर छोडेर जाँदा अनि के भन्छ लास्टमा आमालाई चाहिँ अब आमा कुन अवस्थामा हुनुहुन्छ त मैले अहिले भन्न नमिल्ला, तर त्यो आमालाई काखमा राख्दाखेरिको क्षण चाहिँ एकदमै गाह्रो थियो मलाई। But I still love पापा पनि।